कैलालीको जानकी गाउँपालिका 5 पथरैया गुजरुवामा नहरमा डुबेर दिदीबहिनीसहित 3 जना बालबालिकाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालयका टिकापुरका प्रमुख डीएसपी प्रकाश डाङ्गीका अनुसार रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत कुलरिया नहरमा नुहाउने क्रममा टिकापुर नगरपालिका 1 ब्लक नम्बर 15 की जुम्ल्याहा दिदीबहिनी निशा बजगाई र मानुषी बजगाई तथा जानकी गाउँपालिका 5 गुजरुवाकी सुलोचना तिमल्सिना डुबेर ज्यान गएको छ। डीएसपी डाङ्गीका अनुसार निशा र मानुषी टिकापुरको जनजागृत माध्यमिक विद्यालय सीतापुरमा कक्षा 5मा अध्ययनरत थिए भने सुलोचना जानकी गाउँपालिका 1 स्थित सरस्वती माध्यमिक विद्यालय दुर्गौली कक्षा 4मा अध्ययनरत थिइन्। प्रारम्भिक जानकारी अनुसार निशा र मानुषी आफन्त कहाँ गएको बेला नहरमा नुहाउने क्रममा डुबेका हुन्। तिनैजनाको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको प्रहरीले जनाएको छ।